यो चाहिँ राउन्ड पप, यो गोलो मोडा, यो चाहिँ बस्ने खालको हो, तिन खुट्टे सुकल, यो पनि यो यता बस्ने मोडा हो, बाँस मोडा खालको।
हजुर।
यो चाहिँ गोलो म्याट, ए मोडा हो
ए, अनि यो सबै यहाँबाट बुनेर कहाँ पठाउनुहुन्छ?
काठमाडौँ अनि उता बुटवल, बुटवल काठमाडौँ।
हजुर हजुर। यो बनाउन एउटा बनाउन कति दिन लाग्छ हजुरलाई यो एउटा मुढा बनाउनलाई?
यसलाई सानोलाई एक दिन लाग्छ, ठुलोलाई त 2 दिन लाग्छ।
हो। अनि यसमा सामानहरू चाहिँ के के हाल्नुहुन्छ?
यसमा चाहिँ पहिला बाँस हो, बाँसमा त्यो डोरी छ, मोडा बनाउने डोरी, अनि मोडा बनाएर डोरी बनाएर एकदम फिनिसिङ गरेर बाँसको मोडा त्यसमाथि कभरिङ गर्ने हो क्या।
हजुर।
यसमा के के हाल्छन् कि
ए, यो सामानहरू राखेर उ गर्नेवाला बसेर।
योगा गर्ने, अनि यसरी योगा म्याट हो यो।
हो, योगा म्याट। हजुर। यो सामान चाहिँ र चाहिँ यही हो, पटेर होइन? यो सबै यो पटेरबाटै बनाउनुहुन्छ।
पटेर हो, पटेरबाट
यो पटेर चाहिँ अहिले हाम्रो खेतमा छ कि छैन?
खेतमा छ
छ भनेको हजुरले आफ्नै बारीमा लगाउनु भएको छ कि जहाँ पनि बाहिरतिर पनि छ?
आफ्नै बारीमा।
वर्षको लगभग कति जति आम्दानी हुन्छ? मतलब खेती नगरेर पटेर लाउँदा फाइदा कि खेती गर्दा फाइदा?
अब यो हामीलाई त्यही फाइदै छ, यो
पटेर लाउँदा फाइदा हुन्छ।
यो फाइदा छ के।
हजुर।
यो बनाएर अब दिनकै एउटा बनाएपछि त
दिनमा एउटा बनाउन सकिन्छ?
योलाई हुन्छ। यो बजारमा लगेर यो गोरीहरू काटेर राख्छन्, छहराहरू यसरी बेच्छन् क्या।
हजुर
यो एकजनाले भाइले मागेछ, त्यो गोपीगञ्जमा बेच्छ, त्यो काँचो गडी हुन्छ नि, त्यहीलाई यसरी राखेर ढाकामा अनि बेच्छ।
हजुर हजुर। हो।
सजिलो हुनको लागि यो बनाएको ठुलो।